नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेलाको संवादमा हामीसँग एकजना विज्ञान विषयका अध्यापक हुनुहुन्छ, विज्ञान विषयका अध्यार्थी भन्न रुचाउनुहुन्छ, उहाँ विजय महासेठ। उहाँसँग हामी कुराकानी गर्दैछौँ कि दीप प्रज्वलनको जो संस्कार हो यो विज्ञानसम्मत छ या छैन। विजय सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
पक्कै आराम नै हुनुहोला। लकडाउनको समय कुन ढङ्गले व्यतीत भइरहेछ, त्यहाँबाट कुराकानी सुरु गरेँ।
हुन्छ हुन्छ, म करिब करिब सन्चै छु भन्नु पर्यो। सन्चै भन्नाले यसकारण सन्चै छु कि अब बाहिर जानै पाएको छैन परिस्थितिले गर्दा, र बाहिर जाँदाखेरि बिसन्चो हुन नै सम्भावना छ, त्यसकारण बाहिर पनि गइँदैन। बिसन्चो पनि अलिअलि के छु भने जिउ चलाउन पाए छैन, त्यसकारण बस्दा बस्दै ग्यास फर्मेसन हुन्छ नि एउटा, त्यो त्यसले अलिकति पिरोलिएको छ, नत्र अरू केही छैन। मलाई अरू एकदम फुल्ली फिट छु भन्न सकिन्छ।
अध्ययनमा नै व्यतीत भइरह होला।
के भन्नुभयो?
अध्ययनमै व्यतीत भइरह होला समय कि के छ?
त्यही कुरा म पनि भन्न चाहिरहेको थिएँ वा भनिरहेको थिएँ कि म अहिले विशेष गरेर कुनै कुनै नयाँ कुरोहरू आउँछन् राजनीतिक रूपमा, विज्ञानको रूपमा वा केही केही रूपमा, अध्यात्मकै रूपमा, यी सब रूपमा जुन आउँछ नि त्यसलाई म वैज्ञानिक आधारमा प्रयास गर्छु। फेरि म धेरै ठुलो वैज्ञानिक पनि होइन, विज्ञानको अध्यापक पनि नभनौँ। हुन त विज्ञान नै विषय छ हाम्रो पढाइदेखि लिएर अहिलेसम्मको प्राध्यापनसम्म, तर पनि म आफूलाई वैज्ञानिक ठान्दिनँ। बढी से बढी त्यसैबाट लिएर केही कुरा समाजकोमा चलन चल्ती, अध्यात्ममा चलन चल्तीलाई मिलाएर म आफ्नो हिसाबले आफ्नो भाषामा त्यसलाई उल्लेख गर्ने गर्छु।
आजको यो कुराकानी चाहिँ विशेष गरी हामीले केमा केन्द्रित गर्न खोजिरहेछौँ भने जुन यो दीप प्रज्वलन गर्ने नेपाली संस्कार भनौँ, यो पूर्वीय संस्कार जे भनौँ होइन, यसका सन्दर्भमा केन्द्रित रहेर यो कतिको विज्ञान सम्मत हो कि होइन के हो भन्ने ढङ्गले हामी कुराकानी गर्दैछौँ। अब तपाईँ यो पूर्वीय दर्शनप्रति कतिको जानकार हुनुहुन्छ, के हुनुहुन्छ त्यो तपाईँले भन्नुहोला होइन, तर तपाईँ विज्ञानका विषयमा चाहिँ तपाईँ जानकार व्यक्ति नै हो, त्यो भएर म यसमा अलिकति केन्द्रित हुन चाहेँ। यो दीप प्रज्वलन गर्दाखेरि त्यसबाट एक खालका भाइरसहरूको त्यो सङ्क्रमण फैलन पाउँदैन भनेर भनिरहेछन् मान्छेहरूले। विज्ञानका दृष्टिले हेर्दाखेरि त्यस्तो हो?
म यसलाई दुई पार्टमा बाँटौँ, किनभने यो आह्वान चाहिँ हाम्रो छिमेकी मुलुक भारतका प्रधानमन्त्रीले गर्नुभएछ र आज बेलुका 9 बजेतिर यो दीप प्रज्वलन होला। लगभग आजभन्दा 15 दिन अगाडि उहाँले एउटा साउन्ड प्रोडक्सन गराउनु भएको थियो, ध्वनि को गरौँ, ध्वनिको नाद भनौँ, शङ्खनाद जसरी भनिन्छ त्यसरी ध्वनि नाद गराउनु भएको थियो। त्यो ध्वनि नादमा मेरो विचारमा चाहे मेरो ज्ञानमा अध्यात्मले के भनेको रहेछ भने, म व्यक्तिगत रूपमा अध्यात्मवादी धेरै होइन, तर के अरे अध्यात्मवादी होइनको मतलब अधर्मी पनि होइन। धेरै धर्ममा निर्भर गर्छु वा धर्ममै आश्रित छु, धेरै धार्मिक हुन्छु, बिहान बेलुका पूजैमा लगाउनु पर्छ त्यस्तो म होइन, तर अधर्मी पनि म आफूलाई ठान्दिनँ। तसर्थ म कहीँ उल्लेख गरेको देखेका थिएँ वा पढेको थिएँ कि शङ्खबाट निस्किने जुन ध्वनि छ त्यो ध्वनिमा जुन कम्पन हुन्छ एक विशेष प्रकारको, त्यो कम्पन जहाँ जहाँसम्म, त्यो भाइब्रेसन अङ्ग्रेजीमा त्यसलाई भन्छ, त्यो भाइब्रेसन जहाँ जहाँसम्म पुग्दा रहेछ त्यहाँसम्मका मतलब ब्याक्टेरिया, सूक्ष्म जीवाणु ब्याक्टेरिया र भाइरस पनि भनौँ, त्यसमा इन्क्लुड गरौँ, ती सबैलाई उसले मार्दा रहेछ। त्यो मार्ने क्रममा के अरे ब्याक्टेरिया दुई किसिमका हुन्छन्, एउटा हाम्रो लागि फ्रुटफुल पनि हुन्छ, एउटा हार्मफुल पनि हुन्छ। त्यो दुइटै मर्छ। अब यो भाइब्रेसन जुन मैले भने त्यो पहिला भाइब्रेसनको बारेमा जानकारी दिउँ कि कुनै पनि साउन्ड जुन छ त्यो मबाट निस्केर तपाईँ कहाँसम्म पुग्नको लागि जुन प्रक्रिया हुन्छ त्यस प्रक्रियालाई हामी ध्वनि वा भाइब्रेसन भन्छौँ। त्यसकारण साउन्ड प्रोडक्सनद्वारा हाम्रो मोदीजीले एक किसिमको सायद ध्वनि निकाल्न त्यो ध्वनि नाद गराउनु भयो वा के अरे भाइब्रेसन गराउनु भयो र उहाँको कन्सेप्ट यो थियो होला वा त्यसले प्रकृतिमा त्यो किसिमले एक्टिभिटी गरेको होला कि सायद भाइरस जुन कि अहिले जुन कारणले गर्दा अहिले कोरोनाले हामी प्रभावित भइसकेका छौँ त्यसलाई मार्नमा सहायक भएको होला। र अर्को कुरा पहिला नै म के तपाईँलाई भनिदिउँ कि हामी साइन्सका विद्यार्थी वा साइन्सका जो पनि छौँ ती सबै एउटा सानो लेबोरेटरीमा बसेर हामी प्र्याक्टिकल गर्ने गर्छौँ र त्यो प्र्याक्टिकलको आधारमा कहिले हामी पानीको डिसोसिएसनबाट हाइड्रोजन अक्सिजन निकाल्छौँ, कहिले कार्बन डाइअक्साइड ग्यास बनाउँछौँ, विभिन्न किसिमका काम गरिरहेका हुन्छौँ। त्यो एउटा सानो लेबोरेटरी हो। जबकि वातावरण वा वायुमण्डल वा पृथ्वी भनौँ एउटा ठुलो नेचुरल लेबोरेटरी हो जहाँ कि विभिन्न किसिमको एक्सन रियाक्सनबाट केही न केही नयाँ कुरा बन्छ र केही न केही पुरानो कुरा टुक्रिरहेको हुन्छ। यो केमिकल फेनोमेना हो जुन कि भइरहेको हुन्छ। म व्यक्तिगत रूपमा अलिकति अध्ययन गर्दाखेरि के सकेका थिएँ कि जुन दिन सजीवको निर्माण भयो त्यो सजीवलाई बाँच्न सक्ने पहिला वातावरणको निर्माण भयो। त्यो वातावरण चाहिएको भनेको अक्सिजन हो। त्यसपछि सजीवको निर्माणक जुन छ त्यो न्युक्लिक एसिड त्यसलाई हामी भन्छौँ, जो कि सजीवको निर्माणक हो, त्यसको निर्माण भयो। त यसरी निर्माण भएपछि सजीवको निर्माण भयो। अब यो न्युक्लिक एसिड जुन छ जसलाई हामी अहिले दुई किसिमले चिन्दछौँ, डिएनए र आरएनए। डिएनए भनेको डिअक्सिराइबोन्युक्लिक एसिड र आरएनए भनेको राइबोन्युक्लिक एसिड, दुईटा नाम हो। र यो डिएनए आरएनए एक्चुअली के हुन्छ भने कि हाम्रो हेरेडिटरी क्यारेक्टर मतलब वंशानुगत गुणलाई लिएर मतलब एउटा जेनेरेसनबाट अर्को जेनेरेसनसम्म पुर्याउने हो। र हाम्रो कहाँ जुन डिएनए हामी अहिलेसम्मको कोरोना भाइरसको बारेमा भएको इन्भेन्सन अनुसार भाइरस जुन छ त्यो डिएनए को कारणले गर्दा बनेको हुन्छ। भनाइको मतलब यो डिएनएलाई यदि हामी कुनै किसिमले प्रभावित गर्यौँ भने भाइरस पनि प्रभावित हुन सक्छ र भाइरस प्रभावित भयो भने एज ए होल कोरोना पनि प्रभावित हुन्छ होला। यो म अहिलेसम्म एप्रुभ त गरेको छैन, तर मैले पढेको अनुसार मलाई लाग्छ कि यो हुन्छ नै। त्यसकारण जुन साउन्ड प्रोडक्सनद्वारा मोदीजीले 15 दिन अगाडि केही गर्नुभयो, त्यस्तै आजको जुन बेलुकातिर जुन लाइट बाल्ने प्रक्रिया छ त्यो लाइट बाल्ने प्रक्रियाबाट जुन हिट प्रोडक्सन हुन्छ त्यो हिट मात्रै होइन कि त्यो बर्निङ पनि हुन्छ। बर्निङमा के हुन्छ भने कि कार्बन डाइअक्साइडको पनि प्रोडक्सन हुन्छ। त्यो कार्बन डाइअक्साइड प्रोडक्सनले गर्दाखेरि वातावरण त हिटेड हुन्छ हुन्छ, साथसाथै कार्बन डाइअक्साइड जुन छ त्यो एउटा एसिडिक ग्यास हो, त्यसले एसिडिटीलाई पनि बढाउँछ होला। र मैले अध्ययन गरेको अनुसार चाहे मेरो ज्ञानमा जुन छ त्यसमा के छ भने हिटले गर्दाखेरि हाम्रो डिएनए को कम्पोजिसन पनि प्रभावित हुन्छ। अब डिएनए को कम्पोजिसन जुन छ त्यसमा विभिन्न किसिमका केमिकल्सको नेम छ, जसरी साइटोसिन भयो, थायामिन भयो, यस्तै यस्तै दुई चारवटा अरू नाम छ। यी सब जुन छ त्यो सबै पनि प्रभावित हुन्छ थर्मलले गर्दा। त लाइट क्यान्डल बाल्दाखेरि वा बत्ती बाल्दाखेरि वा टुक्की बाल्दाखेरि जुन हिट निस्कन्छ त्यसले गर्दा यो केमिकलहरू प्रभावित हुन्छ। यो केमिकलहरू प्रभावित भएर जुन डिस्टर्बेन्सेज आउँछन् त्यो डिस्टर्बेन्सेजको कारणले गर्दा डिएनए को स्ट्रक्चर प्रभावित हुन्छ र डिएनए को स्ट्रक्चर प्रभावित भयो भने स्वाभाविक रूपले त्यसमा आधारित वा त्यसमा बाँच्ने जुन छ कोरोना भाइरस, जुन कि अहिले पुरा मानव जातिको लागि यमराजको रूपमा आएछ, त्यो पनि प्रभावित होला र होला भन्ने त्यो प्रभावित भयो भने स्वाभाविक रूपले हामी अहिलेको कोरोनाबाट कहीं सेफ हुन्छौँ।
यहाँलाई मैले रोकेँ।
एउटा यो फ्याक्टर हो।
जस्तो जुन यो दीप प्रज्वलन गर्दाखेरि चाहे अब कतिले दियोमा गर्नुहोला, तेल हालेर गर्नुहोला या घिउ हालेर गर्नुहोला होइन, त्यो पूर्वीय दर्शन अनुसार त्यसको आफ्नै खालको व्याख्या, आफ्नै खालको विश्लेषण छ। अब जस्तो यो अर्को दीप प्रज्वलनको कुरा गर्ने हो भनेदेखि कतिले मैनबत्ती गर्नुहोला, कतिले तपाईँले भने जस्तो टुकी बाल्नुहोला होइन। अब जस्तो यो चाहिँ एकपटक फेरि भनिदिनुहोस् ताकि त्यस्तो त्यो दीप बाल्दाखेरि त्यसबाट त्यो वैज्ञानिक विज्ञानका नजरबाट हेर्दाखेरि चाहिँ त्यो के के प्रभावित हुन्छ, ताकि त्यो सङ्क्रमण कुन ढङ्गले फैलन पाउँदैन भन्ने तपाईँको तर्क अलिकति अझ प्रश्न पारिदिनुहोस् त, विशेष गरी यो दीपका विषयमा नि केन्द्रित रहेर। तपाईँले अघि ध्वनिका विषयमा भन्नुभयो, म त्यतातिर थप प्रश्न यहाँसँग एकछिनमा अर्को एउटा प्रश्न गर्छु यति बेला चाहिँ।
तपाईँले अहिले जुन भर्खर भन्नुभयो नि दीप प्रज्वलन, त्यो चाहे तपाईँ कसरी गर्नुहुन्छ, त्यो के अरे खाने तेलको प्रयोग गर्नुहुन्छ कि घिउको प्रयोग गर्नुहुन्छ कि मैनबत्ती बालेर गर्नुहुन्छ, त्यो कुनै पनि प्रयोगले गर्दाखेरि जुन प्रज्वलन हुन्छ त्यो प्रज्वलनबाट निस्कने एउटा जुन छ त्यो फ्याक्टर हो हिट। हिटको बारेमा म यसभन्दा अघि पनि आफूले पाएको ज्ञान अनुसार मैले थायामिन इत्यादिहरूको बारेमा भनिसकेको छु कि त्यो हिटले गर्दाखेरि त्यो केमिकल कम्पोजिसन प्रभावित हुन्छ जुन कम्पोजिसनबाट भाइरस बनेको छ, अर्थात् कोरोना भाइरस बनेको छ। अब अर्को फ्याक्टर मैले के भनिदिएँ भने कि every combustion may be produce carbon dioxide. Carbon dioxide जुन छ मेबी not भनौँ, यहाँ कुनै पनि कम्ब्युसनले गर्दाखेरि कार्बन डाइअक्साइड एउटा बन्छ नै। तसर्थ कार्बन डाइअक्साइड ग्यास जुन छ त्यो कार्बन डाइअक्साइड ग्यासले गर्दा एसिडिटी पनि बढ्न जान्छ, किनभने यो एसिडिक ग्यास हामी पढ्छौँ। र मैले अध्ययन गरे अनुसार डिएनए र आरएनए, डिएनए को खास गरेर जुन पिएच हुन्छ, पिएच भनेको पावर अफ हाइड्रोजन हामी भन्छौँ। हाइड्रोजन पावर किन भन्छौँ एउटा सिम्पल भाषामा कि हाइड्रोजन लिन्छ कि दिन्छ। हाइड्रोजन दिने पावर भयो भने that is acidic, hydrogen लिने पावर भयो भने that is basic. यो 7 भयो भने न्युट्रल हुन्छ, that is not acidic not basic. जसरी वाटर, पानी जुन छ त्यसको पिएच 7 हुन्छ, त्यस कारणले गर्दा त्यो न एसिडिक हुन्छ न बेसिक हुन्छ। जति उसले हाइड्रोजन दिन्छ त्यतिकै हाइड्रोजन लिन सक्छ, अर्थात् लिने र दिने क्यापेसिटी बराबर भएको हुनाले त्यसलाई हामी न्युट्रल भन्छौँ। अब 7भन्दा तल एकतिर लाग्यौँ भने, तल भन्नाले 6 5 4 यसरी एक लाग्यो भने that is acidic. 7 भन्दा उतातिर लाग्यौँ, मतलब 10 11 12 यसरी गयौँ, अगाडि बढ्यौँ भने that is basic. र जसमा डिएनए को जुन एसिडिटी हुन्छ वा पिएच भ्यालु हुन्छ त्यो 6 देखि 8 सम्मको हुन्छ, अर्थात् न त यो बढी एसिडिक हुन्छ न यो बढी बेसिक हुन्छ। त्यस्तै आरएनए को जुन छ त्यो एभरेजमा राखौँ 4 नम्बरमा यो जान्छ, अर्थात् अलिकति एसिडिक हुन्छ डिएनए को भन्दा। अब यसरी मैले पढे अनुसार कि एसिडिटी यदि बढ्यो भने त्यसले गर्दाखेरि आरएनए र डिएनए दुइटैलाई प्रभावित गर्दो रहेछ र दुइटै यदि मोर एसिडिटीमा आफूलाई आफ्नो जुन प्रोपर्टी छ त्यो देखाउन अक्षम हुन्छ र आफ्नो प्रोपर्टी देखाउन अक्षम भयो भने स्वाभाविक रूपले यसको प्रोपर्टी नै जब अक्षम भइहाल्छ, यो प्रोपर्टी नै डाइल्युट भयो भने, यो प्रोपर्टी नै डिस्ट्रोय भयो भने यसमा आधारित बाँच्ने जुन छ यो भाइरस त्यो स्वाभाविक रूपले प्रभावित होला। त्यसकारण मलाई विश्वास छ कि यो दीप प्रज्वलनले पनि हामीलाई यो अहिलेको साक्षात यमराजको रूपमा आएको कोरोना भाइरस प्रभावित होला कि जस्तो मलाई लाग्छ।
भनेपछि यो जो पूर्वीय मान्यता अनुसार बिहान बेलुका नै बत्ती बाल्ने, दीप बाल्ने, दियोमा बाल्ने जो परम्परा थियो, यो त तपाईँले अहिले भनेअनुसार, तपाईँको बुझाइअनुसार, तपाईँको अध्ययन अनुसार त्यो निकै वैज्ञानिक पनि रहेछ नि होइन? ताकि विभिन्न खालका सङ्क्रमण, है कोरोनाको कुरा नगरौँ, विभिन्न खालका अरू सङ्क्रमणहरू हुन्छन्, त्यो सङ्क्रमणहरू फैलन नदिनका लागि त विज्ञानका आँखाबाट हेर्दाखेरि पनि।
हाम्रो हो, म पनि त्यही भन्न खोजेको छु कि तपाईँलाई म जानकारी दिउँ कि जति पनि हाम्रा आध्यात्मिक कुराहरू थिए, ती आध्यात्मिक कुरामा जति पनि हाम्रो सबभन्दा पहिला के छ भने कि हाम्रो आध्यात्मिक कुरा mostly belong to the Hindu mythology. र हिन्दूमा के एउटा सबभन्दा कमजोर पक्ष के रह्यो भने सुरुदेखि नै कि हाम्रा जति पनि आध्यात्मिक कुराहरू छन् त्यो एउटा सर्टेन वर्गद्वारा मात्रै हुनु पर्यो, मतलब मात्रै प्रयोगमा आउनु पर्यो। सर्टेन वर्ग भन्नाले हामी अहिले पनि हामी चार वर्णमा बाँटेका छौँ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। अब चार वर्ण मध्ये ब्राह्मणले मात्रै हाम्रो आध्यात्मका कुराहरूलाई उच्चारण गर्न पाउँछ, अरूले आजभन्दा पहिला, अहिलेको होइन, म आफैमा एउटा सानो इतिहास नै भनौँ आफूलाई, किनभने हामीले बाल्यकालमा पढ्दाखेरि हामी धेरै के अरे डिफरेन्सहरू देख्थ्यौँ जातिमा, वर्गमा वा वर्णमा। र त्यो बेलामा के थियो भने कि यो गायत्रीमा मन्त्र जुन छ ओम भूर्भुव स्वः, त्यो ओम भूर्भुव स्वः मैले आफ्नो कानले सुनेको कि एकजना सवर्ण जातिले के भन्थ्यो, त्यो जनेऊ लगाउने बेलामा यो मन्त्र कानमा भन्ने गर्थ्यो। र उनीहरूको कन्सेप्ट के थियो भने कि यो मन्त्र गैर ब्राह्मणले यदि सुन्यो भने त्यसको कानमा पग्लेको सिसा हालिदिनुहोस्। किनभने उसको कानले यत्रो ठुलो शुद्ध मन्त्र गायत्री मन्त्र सुन्नु अपराध गरेको छ।
यसका विषयमा हामी हजुर यसका विषयमा अर्को कुनै कार्यक्रममा कुरा गरौँला।
म यहाँ अलिकति क्लियर के गरौँ भने, क्लियर के गर्न खोजेको छु भने कि हाम्रा पनि जति पनि आध्यात्मिक कुराहरू छन् त्यो आध्यात्मिक कुरा धेरै एक्सप्यान्ड गर्न सकेन यी कारणहरूले गर्दा, जसले गर्दा कुनै पनि जातका व्यक्ति राम्रो हुन सक्छ, त्यसमा विवेकशील हुन सक्छ, त्यसमा तीक्ष्ण बुद्धिवाला हुन सक्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले यसलाई यदि एक्सप्यान्ड हुन दिएको भए सायद हाम्रा समाजमा जुन हिन्दू अहिले अल्पसंख्यक छ वा हिन्दू जुन अध्यात्म छ त्यो अहिले कमजोर हुने थिएन होला। जसरी अहिले अङ्ग्रेजीमा हामी कोलोनिङका कुरा गर्छौँ, कोलोनिङमा के छ भने कुनै पनि पार्ट सजीवको निकाल्नुहोस् र त्यहाँबाट अर्को सजीव निर्माण हुन सक्छ। जबकि तपाईँ अहिले भर्खर चलिरहेछ एउटा सिरियल पनि, हिन्दी सिरियल रामायण, त्यसमा तपाईँ पहिले अब क्रमशः हेर्नुहोला, कुशबाट निर्माण भएको छ एउटा बच्चा, लव र कुश भन्ने जुन रामका दुईटा छोराहरू छन् त्यसको जन्म हुन्छ। कुश के थियो? कुश एउटा उदाहरण हो कोलोनिङको। अर्थात् हाम्रो अध्यात्म त्यही बेला यति डेभलप भइसकेका थियो जति बेला कि हामी यो विज्ञानको बारेमा धेरै ज्ञान राख्दैन थियौँ। पछि गएर त्यो अध्यात्मलाई हामी अहिले जुन छ नयाँ नयाँ पूर्वीय दर्शन हामी जसलाई भन्छौँ, हामी त्यसलाई हामी भन्न खोज्छौँ वा आफूलाई भन्छौँ कि यो त हामी पहिला नै गरिसकेका हौँ। अरे बाबा, पहिला नै गरिसकेका हौँ भन्ने किन अहिले हामीहरू यो अध्यात्म धुमिल पर्यो? किनभने हामीले यसलाई सरलीकरण गरेनौँ, हामीले आफूभन्दा अरू जान दिएनौँ। हामीले के सोच्यौँ कि अरूले बुझिहाल्यो, अरूले यसबाट सिकिहाल्यो भने भोलि हामीलाई नसोध्ला, हामीलाई नपुछ्ला। अब यही सोधपुछ गर्ने क्रममा हाम्रा अध्यात्म जुन छ, हाम्रा जुन पूर्वीय दर्शन जुन छ त्यो कमजोर हुन पुग्यो। जबकि अहिले पनि पूर्वीय दर्शन जुन छ त्यो पनि एउटा विज्ञान नै हो, त्यो पनि होइन बल्कि त्यही एउटा विज्ञान हो। त्यही विज्ञानको परिकल्पनामा आधारित विज्ञान छ।
जस्तो यहाँलाई मैले हजुर यहाँलाई मैले रोकेँ। यहाँले यो विशेष गरी हिटका कारणले त्यो सङ्क्रमणहरू फैलन नपाउने, त्यस्ता कीटाणुहरू मर्ने होइन, तिनीहरूलाई बाँच्नका लागि अप्ठ्यारो हुने भनेर जो कुरा गर्नुभयो नि, म यसैमा जोडेर कुरा गरेँ। जस्तो हाम्रो पूर्वीय दर्शनअनुसार होम होमादिहरू होइन, हवनहरू गर्ने जुन संस्कार छ नि, त्यो पनि यदि त्यो हिटका कारणले त्यो सङ्क्रमणहरू चाहिँ फैलन नपाउने रहेछ भने त त्यो पनि त वैज्ञानिक रहेछ नि होइन, जो चरु हाल्ने भन्छौँ हामी, के भन्नुहुन्छ?
जुन कुरा बहुत सन्दर्भे कुरा उठाउनुभयो, जुन तपाईले कुरा उठाउनुभयो हवनको कुरा। हवन पनि के छ भन्ने कम्ब्युसन हो। हवन भनेको त्यसमा बाल्नु पर्ने हो, बाल्दाखेरि धुवाँ निस्कन्छ। धुवाँ के हो भने carbon monoxide and carbon dioxide. Carbon monoxide किन छ भने जबसम्म उसले एबन्डेन्ट मात्रा मतलब प्रचुर मात्रामा अक्सिजन पाउँदैन तबसम्म कार्बन मोनोक्साइड रहन्छ। जब अक्सिजन पाउँदै जान्छ कार्बन डाइअक्साइड बन्दै जान्छ। यो म अघि पनि तपाईको माध्यमबाट यो भनिसकेका हो कि आजको बेलुकाको जुन दीप प्रज्वलन हो त्यसले पनि कार्बन डाइअक्साइड बनाउला र हाम्रो हवन पनि त्यही हो। हामीले हवनको द्वारा केही कुराहरू लकडी, आमका लकडी हामी भन्छौँ, आमका लकडी, घिउ, विभिन्न किसिमका अरू फ्याक्टरहरू राखेर बाल्ने। त्यो विभिन्न किसिमका फ्याक्टरहरू राखेर बाल्दाखेरि जुन निस्कन्छ धुवाँ वा त्यसबाट जुन केमिकल्स निस्कन्छ त्यो केमिकल्सले प्रदूषणलाई समाप्त गर्छ। प्रदूषणमा मतलब हाम्रो वातावरणमा भएको प्रदूषित बनाउने किसिमका जुन सूक्ष्म जीवाणुहरू छन् त्यस्ताहरूलाई त्यसले समाप्त गर्छ। त्यसकारण हवन हामी गर्ने गर्छौँ। हवनको साथसाथै केही उच्चारण, अब जसरी म तपाईँलाई एउटा जानकारी दिउँ, ओमको उच्चारण अहिले भर्खर धेरै पपुलर भएको थियो केही दिन अघि यो बाबा रामदेवको कारणले गर्दा। ओमको उच्चारणले गर्दा के हुन्छ भने ओमको उच्चारण जुन पिरियडसम्म, जुन एक्सटेन्टसम्म लाग्नु पर्ने हो त्यो एक्सटेन्टसम्म लग्यो भने हाम्रो नाइटो, जसलाई हिन्दीमा नाभि भन्छ, त्यो प्रभावित हुन्छ र त्यो प्रभावित भयो भने हाम्रा शरीरका अरू अङ्गहरू स्टिमुलेट हुन्छ। त्यो स्टिमुलेसनले गर्दा हाम्रा शरीरमा जुन सुसुप्त अवस्थामा छ यदि कुनै अङ्ग जसले हार्मोन प्रोड्युस गर्छ त्यो एक्टिभेट हुन्छ र त्यसले आफ्नो हार्मोन्सको सिक्रेसन मतलब ब्यालेन्स गर्छ र त्यो हार्मोन्सको सिक्रेसन यदि ब्यालेन्स भयो भने हामी चाहिँ हाम्रो शरीर जुन छ त्यो स्वस्थ हुन्छ। त्यस्तै आजभोलि कहिलेकाहीँ हामी सुन्छौँ वा हेर्छौँ, पढेर वा लेखेको वा कहीँ न कहीँ पिक्चराइजेसनमा पनि हेर्छौँ कि बिहान बेलुका नाङ्गो खुट्टा हिँड्नु पर्यो रे। अब नाङ्गो खुट्टा किन हिँड्नु पर्यो भने खुट्टाभित्र, खुट्टाको तल जुन भएका हामी हाम्रो तलुवा भनौँ, त्यसमा विभिन्न किसिमका उबर खाबर भनौँ न किसिमले जुन प्रकृतिले बनाएको जुन छ माटो, त्यसमा उबर खाबरले यदि घोच्यो भने त्यसले गर्दा पनि हाम्रो शरीरमा स्टिमुलेसन पैदा हुन्छ, जसले गर्दा हार्मोन सिक्रेसनमा फरक पार्दो रहेछ। त्यस्तै हामी भजन कीर्तन गर्ने गर्थ्यौँ। तपाईँको जानकारीको लागि भनौँ कि म जुन बेलामा विद्यार्थी थिएँ त्यो बेलामा टाढा टाढा हाई स्कुलहरू हुने गर्थ्यो। मेरो गाउँबाट 6-7 किलोमिटर टाढा पर्ने जलेश्वर हाई स्कुल थियो। त्यहाँ हामी गएर होस्टलमा बास बसेर पढ्ने गरेका थियौँ। त्यो होस्टलमा प्रत्येक शुक्रबार बेलुका भजन कीर्तन गराइन्थ्यो। त्यो बेलाको दिमागमा यो लाग्थ्यो कि हाम्रो सरस्वती हाम्रो शिक्षाकी देवी हुन्, त्यहाँ उहाँको आराधनाले गर्दा हामी बढी से बढी शिक्षा आर्जन गर्छौँ। तर त्यो कीर्तनमा उत्पन्न भएको जुन ध्वनिहरू हुन्थ्यो, जसलाई हामी त्यति बेला घडी घण्टा भन्थ्यौँ, झाइल भन्थ्यौँ, अरू अरू विभिन्न किसिमका नामहरूले त्यो परिचित थिए। त्यो बाजा बजाउँदाखेरि त्यसबाट उत्पन्न हुने ध्वनिले त्यहाँका वातावरणहरू शुद्ध हुँदो रहेछ। त्यसमा आरती देखाइन्थ्यो। आरती देखाउँदाखेरि जुन कर्पूर प्रज्वलन गर्ने, अरू अरू किसिमका जुन प्रज्वलन गर्ने जुन पदार्थहरू थियो, त्यसले गर्दाखेरि के हुन्थ्यो भने यी त्यहाँका वातावरणहरूलाई सफा गरिन्थ्यो। त्यो आरती इन्डिभिजुअललाई देखाइन्थ्यो। इन्डिभिजुअल कहाँ जाने बित्तिकै त्यो आरतीबाट जुन निस्किने केमिकल्स छ त्यो केमिकल्स त्यसको शरीरमा प्रवेश गरोस् र त्यो शरीर पनि स्वस्थ होस्, त्यो अवधारणा थियो। त्यसै अवधारणालाई वैज्ञानिक रूपले हामीले विश्लेषण गर्न सकेका थिएनौँ। अहिले अलिकति त्यसमा जाँदाखेरि मलाई लाग्छ कि त्यो पनि हाम्रो लागि, हाम्रो शुद्धिकरणको लागि, हाम्रो स्वास्थ्यको लागि राम्रै कुरा थियो कि जस्तो मलाई लाग्छ।
हुन्छ, मैले अघि नै यहाँलाई ध्वनिका सन्दर्भमा सोध्छु भनेर भनेको थिएँ, यहाँले भनि नै सक्नुभयो। आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
तपाईलाई पनि धन्यवाद दिन्छु। र म अहिले आफ्नो समय जुन छ यो बैठारुको समय हामी भन्छौँ मैथिलीमा, बसी बसी जुन टाइम पास गर्छौँ त्यसलाई म बढी से बढी गुगलमा कन्ज्युम गर्ने गरिरहेछु, किनभने म बाहिर आएर बसेको छु, किताबहरूबाट टाढा छु, त गुगलैलाई किताब ठानेर म आफ्नो अध्ययनलाई अगाडि बढाउँछु। फेरि मौका पर्यो भने म तपाईँको द्वारा केही कुरा कि।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विजय महासेठ, उहाँ विज्ञानका अध्येता तथा अध्यापक। उहाँसँग हामीले विशेष गरी दीप प्रज्वलनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। दर्शकवृन्द, विज्ञानका अध्येताहरूले, वैज्ञानिकहरूले भने जस्तै साँच्चै नै दीप प्रज्वलनबाट, होम होमादिहरूबाट त्यो वातावरणलाई स्वच्छ राख्नका लागि त्यसले मद्दत पुर्याउँछ भनेदेखि यसको प्रचार प्रसारमा ध्यान दिन आवश्यक छ। र साँच्चै यो यी र यस्ता कुराहरूलाई यो पुरातनवादी संस्कारहरू हुन्, पहिलादेखि चलिआएकाहरू हुन्, यिनीहरूमा कुनै खालको त्यो वैज्ञानिक तर्क छैन, कारण छैन भनेर मात्रै यी विषयहरूलाई हामीले पन्छाइरहन हुँदैन, ताकि यसमा अध्ययन हुन, विश्लेषण हुन आवश्यक छ। त्यसैले कतिपय विज्ञानका अध्येताहरूलाई, रिसर्चरहरूलाई यसमा राज्यले नै खटाउने हो कि भन्ने पनि हामी यो आग्रह गर्न चाहन्छौँ। यदि उहाँले भने जस्तै यो विज्ञानसम्मत छ भनेदेखि हामीले यसलाई प्रवर्धन गर्न पनि आवश्यक छ। हवस् त, यति बेलाका लागि यो विशेष संवाद यहीँ सक्छौँ। हामी यही दीप प्रज्वलनका सन्दर्भमा केन्द्रित रहेर हाम्रा पूर्वीय दर्शन सभ्यताहरू कतिको विज्ञानसम्मत छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर विशेष गरी हामी त्यो दर्शनलाई केही बुझेका पनि र विज्ञानलाई राम्रोसँग अध्ययन गरेकाहरूसँग कुराकानी गर्छौँ। र यसपछि हामी विज्ञानलाई नजिकबाट अध्ययन गर्नुभएका, बुझ्नुभएका एकजना चिकित्सकसँगको अन्तर्वार्ताका साथ उपस्थित हुनेछौँ। प्रतीक्षा गर्नुहोला। नमस्कार।